जनकपुरमा लगातार बढिरहेको गर्मीका कारण जनकपुरधाम उपमहानगरपालिकाले विद्यालयहरूमा जेठ 29 र 30 गते 2 दिनको गर्मी बिदा दिने निर्णय गरेको छ। शिक्षा तथा खेलकुद विकास शाखा प्रमुख धीरेन्द्रलाल कर्णका अनुसार अत्यधिक तापक्रमका कारण बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिएपछि बिदा दिनु परेको हो। यसअघि मध्य प्रदेश सरकारले जेठ 28 गते सार्वजनिक बिदा दिएको थियो, जसले गर्दा यहाँका विद्यालयहरू लगातार 3 दिनसम्म बन्द हुने भएका छन्। धनुषाको सबैला नगरपालिका वार्ड नम्बर 2 स्थित रामप्रसाद माध्यमिक विद्यालयमा मंगलबार गर्मीका कारण कक्षामा अध्ययनरत 20 जना विद्यार्थी बेहोस भएका थिए। तीमध्ये 3 जनालाई अस्पताल भर्ना गरिए पनि सामान्य उपचारपछि उनीहरू घर फर्किएका छन्। उक्त घटनापछि सबैला नगरपालिकाले पनि सबै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। पछिल्ला केही दिनयता मधेसमा तापक्रम 39 डिग्री सेल्सियससम्म पुगेको छ भने जनकपुरमा बुधबार बिहानैदेखि तापक्रम 34 डिग्री सेल्सियसभन्दा माथि छ, जसले जनजीवन प्रभावित बनाइएको छ। मध्य प्रदेश सरकारले आज सद्गुरु कबीरको 627औं जयन्तीको अवसरमा पहिलो पटक सार्वजनिक बिदा दिएको छ। कबीरपन्थी समुदायको धार्मिक आस्थालाई सम्मान गर्दै सरकारले यो निर्णय लिएको हो। विगत वर्ष उनका अनुयायीहरूले प्रकाट्य दिवसमा सार्वजनिक बिदा घोषणा गर्न माग गर्दै विभिन्न सरकारी निकायहरूमा ज्ञापन पत्र बुझाएका थिए। कबीर धर्मावलम्बीहरूको संख्या देशभर झण्डै 20 लाख रहेको अनुमान गरिएको छ। यसै सन्दर्भमा कबीर अनुयायीहरूले आफ्नो धर्मलाई राष्ट्रिय जनगणनामा छुट्टै रूपमा समावेश गराउन पनि सरकारसँग आग्रह गरेका छन्। धार्मिक पहिचान र अधिकारको प्रत्याभूति माग गर्दै उनीहरूको आवाज क्रमशः सशक्त बन्दै गएको देखिन्छ। रौतहट प्रहरीले लुटपाट प्रयासमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 3 निवासी 20 वर्षीय सीताराम महतो र सन्तोष महतो रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। उनीहरूले दुर्गा भगवती वार्ड नम्बर 3 मसुरिया निवासी 25 वर्षीय कृष्णमणि झालाई प्रदेश 02040001 प 0001 नम्बरको मोटरसाइकलमा हिँडिरहेको अवस्थामा बाटोमा रोक्दै लुटपाट गर्न खोजेको आरोप छ। घटनामा संलग्न अन्य व्यक्तिहरू फरार रहेको र उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाइएको छ। प्रहरीले घटनाको थप अनुसन्धान भइरहेको जानकारी दिएको छ भने लुटपाट प्रयासको गम्भीरताका आधारमा दोषीमाथि कानूनी कारवाही अगाडि बढाइने जनाइएको छ। काठमाडौँ जिल्ला अदालतले पत्रकार दिलभुषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। साइबर ब्युरोको अनुरोधमा अदालतले पक्राउ अनुमति दिएको प्रहरीले जानकारी दिएको छ। पाठकले आफ्नो युट्युब च्यानल मार्फत प्रसारण गरेको हिल्टन होटल सम्बन्धी समाचारका आधारमा साइबर अपराधको मुद्दा अगाडि बढाइएको हो। पाठकले उक्त रिपोर्टमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाको हिल्टन होटलमा लगानी रहेको दावी गरेका थिए। सो समाचारप्रति आपत्ति जनाउँदै प्रहरीमा उजुरी परेपछि पक्राउ प्रक्रिया अघि बढाइएको हो। यो घटनाले अभिव्यक्ति स्वतन्त्रता र पत्रकारिताको स्वतन्त्रता सम्बन्धी बहस पुनः चर्किएको छ। भारतीय सिनेमाका सुपरस्टारहरू सलमान खान र शाहरुख खानलाई पुनः एकसाथ ल्याउने भनिएको यशराज फिल्म्सको महत्वाकांक्षी जासुसी थ्रिलर टाइगर भर्सेस पठान हलका लागि स्थगित गरिएको छ। पिङ्क भिल्लाको रिपोर्ट अनुसार यशराज प्रमुख आदित्य चोपडा स्पाई युनिभर्सको भविष्यबारे गम्भीर पुनर्मूल्यांकनमा जुटेका छन्। कथावस्तु र प्रस्तुतिको दृष्टिकोणलाई नयाँ ढंगले पुनर्संरचना गर्दै फ्रेन्चाइजीलाई अझ बलियो बनाउने योजना अन्तर्गत यो निर्णय गरिएको हो। यसैबीच यशराजले वार 2, ऋतिक रोशन र जुनियर एनटीआरलाई 14 अगस्त 2025मा रिलिज गर्ने तयारी गरेको छ भने आलिया भट्टको अल्फा पनि यही वर्षको अन्त्यतिर आउनेछ। शाहरुख खान अभिनीत पठान 2 समेत हलका लागि रोकिएको छ। यशराज अहिले धुम 4मा बढी केन्द्रित देखिएको छ, जसमा रणबीर कपूर मुख्य भूमिकामा रहनेछन् र निर्देशन आयान मुखर्जीले गर्नेछन्। फिल्म सन् 2026 को गर्मीमा सुटिङ सुरु गरी 2027मा रिलिज गर्ने योजना बनाइएको छ।